उत्सव मनाउनको निम्ति हामी यहाँ जमघट भएका छौँ र आजको यस पारम्परिक पर्वमा जति पनि सहभागिता जनाउन आउनुभएको छ उहाँहरू सबैलाई हाम्रो गोर्खाहाट समूहको तर्फबाट न्यानो न्यानो अभिवादन साथै हार्दिक स्वागत जनाउँदछौँ। र हजुरहरूलाई याद छ, असारको 15 गाउँघरमा जहाँ धान रोपन गरिन्छ त्यसमा गाउँघरका सम्पूर्ण छरछिमेकीहरू आएर गुहार भन्छ नि एउटा शब्द, गुहार गरेर एउटाको पछि अर्कोको घरको धान रोप्ने चलन छ। अनि यो प्रचलनमा मान्छे अति नै बिजी व्यस्त हुन्छ र खानापिना पकाउनु नभ्याएको कारणले गर्दा उहाँले जे जस्तो छ चिउरा दही अनि विभिन्न फलफुलहरू खाएर त्यो दिन हामीले टार्ने गर्छौँ। अनि यसलाई पर्वको रूपमा किन मानिन्छ भन्दा एकदमै परिश्रमलाई कदर गर्दै हाँस खेल र हिलो छापाछाप गर्दै एउटा मानिसमा उत्साह जगाउनुको निम्ति खुबै उत्साहपूर्वक आफ्नो बल तागत लगाएर यस परिश्रम झल्काओस् भन्ने हेतुले यस पर्वमा ती रमाइला रमाइला कुरोहरू पनि गर्ने हाम्रो व्यवस्था छ। जनाउनुहोस् भनेर म भन्न चाहे। दीप प्रज्वलन भइरहेको छ। हाम्रा एसएससीसीका तिलक छेत्रीज्यू, आदरणीय छेत्रीज्यू अनि उहाँका टिम, हाम्रा गायक आदरणीय दिवस गुरुङज्यू, हाम्रो साहित्य क्षेत्रबाट निर्देश थापाज्यू अनि हाम्रा गोर्खा हाट परिवारका आदरणीय व्यक्तित्वगणबाट हाम्रो आजको पर्वको शुभोद्घाटन भइरहेको छ, शुभारम्भ हुन गइरहेको छ।
उता पनि तान्नु पर्यो।
धानको बिरुवा पनि रोपिदिनु हुन म आग्रह गर्दछु। दीप प्रज्वलन सँगसँगै आज धान रोपन उत्सव हामीले मनाइरहेका छौँ र यहाँ व्यक्तित्वगणलाई र दीप धूप प्रज्वलन भइरहेको छ। हाम्रा आजका आदरणीय व्यक्तित्वगणबाट धूप दीप प्रज्वलन भइरहेको छ। यही भूमिमा जुन माटोमा हामीले आज धान रोपन कार्य गरिरहेका छौँ र आदरणीय महानुभाव सबैलाई धान रोपिदिनु हुन म गर्दछु। हाम्रो धान रोपन कार्यक्रम भइरहेको छ। हामीले भावी पिँढीलाई देखाउन हेतु उहाँलाई यहाँ देखाइरहेका छौँ कुन प्रकारले धान रोपिन्छ। धानको बिरुवा रोप्न अगाडि पानी छ्याप छ्याप्ती हाम्रो खेतमा भएको हुनुपर्छ र वर्षा ऋतुमा जब प्रचुर मात्रामा खेतमा पानी जमिन्छ त्यस समय धान रोपिने काम गरिन्छ। र
जुन प्रकारले यो 15 असार बडा धुमधामले यहाँ मनाइराख्यो, गोर्खा समूह जुन चाहिँ एउटा गोर्खा समूह हाट तपाईँहरूले जुन चाहिँ सञ्चालन गर्दै आउनुभएको थियो, यो सुन्नमा पनि आयो कि आज एक वर्ष हाटको पनि एक वर्ष पुरा भयो है, त्यो विषयमा तपाईँको सुरुमा नाम बताइदिनुहोस्।
नमस्कार, मेरो नाम पूर्णकला थापा हो है। आज हाम्रो गोर्खा हाट समूहको जुन चाहिँ एउटा हाम्रो फर्स्ट स्टार्टिङै हाम्रो कला मन्दिरको परिसरबाट भएको थियो है। जुन चाहिँ एक वर्ष त मनाइ पनि त्यो पनि मनाइँदैछ र साथैमा हाम्रो असार 15को पनि हामीले सानो एउटा कार्यक्रम राखेको थियौँ है। किनभने अहिले यो हाम्रो यो जुन चाहिँ कस्टमहरू भयो, ट्रेडिसन भयो, हराउँदै गएको छ है अहिलेको नानीहरूले। त्यही कारण अलिकति अब हामीले त्यता त खेतीबारी त छैन, तर पनि हामीले अलिकति बोलमै रोपेर भने उहाँहरूलाई एउटा जान्नु दिनु खोजेको कि हाम्रो यस्तो प्रकारले हुन्छ खेत बारीतिर भनेर चाहिँ उहाँहरूलाई चाहिँ जनाउनु मात्रै चाहेको।
र आज एउटा के देख्यो भन्दाखेरि जुन चाहिँ गोर्खा समूह हाटको जति पनि तपाईँहरू हुनुहुन्छ है, आज यो मजाले एउटा जुन चाहिँ असार 15 भन्छौँ हामीले, दही चिउरा खाने दिन है, यो धानहरू पनि बडो मजाले रोपेकोहरू देख्यौँ, भित्र सानसानो स्टोर भयो नि थियो। आज यो धेरै रमाइलो भयो। तर यो एउटा के देखियो भने गोर्खा समूहको जति पनि सदस्यहरूले आज तपाईँहरूलाई एउटा खदा नलागेको रहेछ, तपाईँहरू एकदम हामीले देखेको आँखाभरि आँसु थियो। त्यो विषयमा अलिकति दिदीले बताउनुहोस् कृपया।
है, हामीले अब राम्रो काम गरेको है सबैसित प्रत्यक्ष छ र नगरवासी मात्र नभएर बाहिरका मानिसहरू सबै पब्लिकली सबै खुसी हुनुहुन्छ है। र यहाँ गोर्खे हाट समूह हामीले यहाँबाट स्टार्ट गरेर जति पनि बजारसम्म पुग्यौँ र उहाँहरू आएर आज जुन चाहिँ मान सम्मान पायौँ र त्यसलाई हामी एकदमै गर्वित महसुस गर्दै हामीलाई खुसी लाग्यो कि हामीले सही मार्ग उहाँहरूलाई देखाउन सकेछौँ है। अनि हामी पनि सही छौँ भन्ने चाहिँ हामीलाई एकदमै गर्वित फिल भइरहेको छ। हामी यहाँ एकदमै खुसी छौँ।
र तपाईँले जुन चाहिँ एउटा समय दिनुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ है। आउँदो दिनमा पनि तपाईँहरूले अझ राम्रो कार्य गर्नुहुन्छ भन्ने आशा राख्दै म तपाईँहरूलाई बिदा दिन चाहन्छु। Thank you.
धन्यवाद।